नमस्कार सम्पूर्णमा। तपाई पनि राष्ट्रिय परिचय पत्र अनलाइन डाउनलोड गर्न चाहनुहुन्छ मोबाइलबाटै भने कसरी डाउनलोड गर्न सकिन्छ आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला र यहाँनिर राष्ट्रिय परिचय पत्र लेखेर तपाईले सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि Department of National ID and Civil Registration भनेर यो वेबसाइट तपाईले देख्न सक्नुहुनेछ। यसमा डाउनलोड निड भनेको छ। यसै वेबसाइटमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले आफ्नो सम्पूर्ण डिटेल्स भर्नुपर्ने हुन्छ, आफ्नो पर्सनल डिटेल्स। यसमा तपाईले आफ्नो नाम नेपालीमा, त्यसपछि आफ्नो नाम इङ्ग्लिसमा फुल नेम, त्यसपछि तपाईले डेट अफ बर्थ विक्रम सम्वतमा हो, त्यसै गरी सिटिजनसिप इस्यु डेट तपाईको नागरिकता बनेको मिति तपाईले यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिर क्याप्चा हुबहु फिल गर्नुहोला। यदि तपाईले क्याप्चा यहाँनिर बुझ्नु भएन, कुनै कन्फ्युज छ भने यहाँनिर यो एरो छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यदि त्यो पनि बुझिएन भने तपाईले चेन्ज गर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल्स राख्नुहोला सही सही, तपाईले नेपालीमा जस्ताको त्यस्तै र इङ्ग्लिसमा जस्ताको त्यस्तै। यहाँनिर तपाईले आफ्नो सम्पूर्ण डिटेल्स भरिसकेपछि सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईको रजिस्टर मोबाइलमा एउटा 6 अङ्कको ओटिपी जानेछ। त्यो ओटिपी तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईको मोबाइलमा आएको ओटिपी तपाईले राखिसकेपछि भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाई ओटिपीमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो नेसनल आइडी अथवा तपाईको राष्ट्रिय परिचय पत्रको सम्पूर्ण डिटेल्स तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईको फोटोसहित सम्पूर्ण डिटेल्स सहित यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोड कार्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा डाउनलोड भएर आउनेछ। एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर डाउनलोड भइसकेपछि पनि तपाईले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड कस्तो हुन्छ र कसरी राख्ने भनेर यहाँनिर इक्जाम्पल पनि दिएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। If your name is Ramesh and date of birth तपाईहरुको 2050 1 महिना 1 छ भने तपाईको पासवर्ड चाहिँ RAME 2050, तपाईको नेमको अगाडिको चारवटा अक्षर र तपाईको जन्ममितिको साल, यो कुरा तपाईले राखेर त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईको राष्ट्रिय परिचय पत्र डाउनलोड भइसकेपछि पनि तपाईले फाइल ओपन गर्दा यो पासवर्ड राख्नुपर्ने हुन्छ। अब यहाँनिर मैले डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरिसकेपछि फाइल माथि डाउनलोड भइसकेको छ। अब मेरो राष्ट्रिय परिचय पत्र डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसकेपछि आफ्नो फाइल म्यानेजरमा चेक गर्न सकिने हुन्छ। फाइल म्यानेजर ओपन गर्नुहोला र यहाँनिर तपाईले हेर्नुहोला, यहाँनिर नेसनल आइडी भनेर मेरो प्रथममै आइसकेको छ। तपाईले यो फाइलमा क्लिक गरिसकेपछि तपाईको नेमको 4 लेटर क्यापिटल लेटरमा र तपाईको जन्ममिति साल कुन हो त्यो राखेर तपाईले सजिलै ओपन गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कुरामा कन्फ्युजन भयो भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।